तारा झार्छु भनी आकाश छुनेको भर नपर्नु। तारा झार्छु भनी आकाश छुनेको भर नपर्नु, अभिनय अनि स्वाङ पारी रुनेको भर नपर्नु। तारा झार्छु भनी आकाश छुनेको भर नपर्नु, अभिनय अनि स्वाङ पारी रुनेको भर नपर्नु। व्यवहारिक जिन्दगी पो सच्चा जिन्दगी हो, मुखमा राम राम बगलीमा छुरा हुनेको भर नपर्नु। व्यवहारिक जिन्दगी पो सच्चा जिन्दगी हो, मुखमा राम राम बगलीमा छुरा हुनेको भर नपर्नु। साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन। आदरणीय आत्मीय तथा प्रिय साहित्यिक मनहरू, साहित्यिक पेज कार्यक्रम स्पन्दनमा यहाँहरूलाई भव्य स्वागत गर्दछौँ। यो पेज साहित्यिक चौतारी हो। हाम्रो चाहना हाँसो र रोदन बीचको दूरी मेटाई छुट्टै साहित्यिक दुनियाँ बनोस् भन्ने हो। नेपाली साहित्यको आकाशमा विगत 11 वर्षदेखि सुदूरपश्चिमको बुलन्द आवाज आज दिनेश एफएमको साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दनमा सदाको जय। आजको बिहीबार आज पनि म कार्यक्रम प्रस्तोता बिमला केसी उपस्थित भइसकेकी छु। मलाई विश्वास छ आजको यो बसाई पृथक बन्नेछ। आशा छ सदा चाहिँ आज पनि हजुरहरू जस्तै साहित्यिक मनहरूले भरपूर साथ दिनुहुनेछ भन्न चाहन्छु। रात्रिकालीन समय छ, कहाँ के गर्दै कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जो जस्तो अवस्थामा भए पनि कृपया कार्यक्रम अवधिभर हामी सँगै रहनुहोला भन्न चाहन्छु। रातिको समय छ, खाना खाँदै हुनुहुन्छ होला, खाना पकाउँदै हुनुहुन्छ होला, खाना खाएर सुत्ने तयारीमा हुनुहुन्छ होला, कतिपय दिनभरको थकानले गर्दा सुतिसक्नु भएको छ होला। जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त अनि एकदमै सुरक्षित रहनुहोला भन्न चाहन्छु। रातिको समय भइसक्यो, कतिपयले हाम्रो स्पन्दनबाट कार्यक्रम साहित्यिक कार्यक्रम आउँछ भनेर पर्खेर पनि बस्नु भएको छ होला। कतिपयले दिनभरको थकानलाई मेटाउन सुतिसक्नु भएको छ होला। विभिन्न क्षेत्रमा कार्यरत कर्मचारीहरू आफ्नो दिनभरिमा गर्दै गर्दा पनि नमेटिएको कामलाई अहिले नै निरन्तरता दिइराख्नु भएको छ होला। र विद्यार्थी साथीहरू कोभिड-19 को कारणले गर्दा स्कुलहरू त पूर्ण रूपमा औपचारिक रूपमा खुल्न सकेको छैन, तर पनि आफ्नो स्वअध्ययन र अनलाइन क्लासको होमवर्कहरू गर्दै हुनुहुन्छ होला, गर्नुहोला पनि भन्न चाहन्छु। विद्यालय क्लासहरू खुल्न नसके पनि हामीले आफै नै घरमा पढेर आफ्नो स्वअध्ययनलाई निरन्तरता दिएर केही कुराहरू पनि सिक्नेछौँ भन्न चाहन्छु। र धेरैजनालाई आतुर भइसकेको छ होला, हामीसँग धेरैजना जोडिराख्नु भएको छ, घट्ने बढ्ने क्रम भइरहेको छ। कृपया कार्यक्रममा जोइन भइसकेपछि अन्त्य नहुँदासम्म कतै पनि नगइदिनु होला भन्न चाहन्छु। र त्यसै गरी हामीसँग जोडिनु भएको छ कृष्ण जोशी, हाई भन्नुभएको छ। हेलो हजुर, कहाँदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि जोइन हुनुभएको छ? त्यसै गरी चन्द्र थापा जोडिनु भएको छ, नमन भन्नुभएको छ। नमन हजुर, कार्यक्रम अवधिभर हामी सँगै रहने होला भन्न चाहन्छु। त्यसै गरी जोडिनु भएको छ रसज्ञ छहरा, साहित्य प्रेमी मुटुहरूमा हार्दिक नमन भन्नुभएको छ। Thank you so much, साथै नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी जोडिनु भएको छ
बोल पाए।
योगेन्द्र प्रसाद शाह जोडिनु भएको छ। ओम शान्ति बाबा, शुक्रिया बाबा शुक्रिया, शुभरात्रि बाबा शुभरात्रि, शुभ घडी शुभ पल शुभ क्षण बाबा भन्नुभएको छ। धन्यवाद योगेन्द्र प्रसाद शाहज्यू, कार्यक्रम अवधिभर हामी सँगै रहने होला भन्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा हामीसँग धेरैजना जोडिसक्नु भएको छ, मैले उहाँहरूलाई जोड्ने प्रयासमै छु। हामीसँग जोडिनु भएको छ चन्द्र बोहरा। नमस्ते हजुर।
आभार व्यक्त गर्छु बहिनी।
नमन छ, नमन छ, धन्यवाद छ।
नमस्ते।
मेरो जन्म डोटी हो, कैलालीमा घर छ, अहिले भारतबाट छु। बहिनीको सुस्वास्थ्यको कामना गर्दै जोडिनुको आभार व्यक्त गर्दछु। मेरो यो कविता सानो छ।
के गर्दै हुनुहुन्छ?
बहिनीको आवाज अलिकति आएको छैन, कम सुनिएको छ। मेरो आवाज सुनिएको छ? मेरो आवाज सुनिएको छ?
हजुर एकदम सुनिएको छ, हजुरले हामीलाई सुन्न सक्नु भएन हो?
ल ल बहिनी, म यो कविता पढ्छु, अगाडि बढ्छु। धन्यवाद छ जोडिनु भयो।
सक्नुहुन्छ है।
परदेशी भई, परदेशी भई जीवनमा सधैँ जिन्दगी बितेछ, यो मर्ने चला कति दिन रहला, चाहना कति छ। माया छ तिम्रो भेट छैन हाम्रो, जिन्दगी गइसक्यो, चाहना मात्र मनमा रह्यो जाँगर गइसक्यो। चाहना मात्र मनमा रह्यो जाँगर गइसक्यो। लेखेर पत्र मनका दर्द पठाई घरमा, प्रतीक्षा गरी भुलाकी हेरी महिनाभरमा। घरको हाल पत्रमा सबै खोलेर पढ्दथे, पाएर तिम्रो खबर घरको आँसु नै झर्दथे। पाएर तिम्रो खबर घरको आँसु नै झर्दथे। जमाना पनि बदलिँदै गयो हाम्रो यो जीवन, जस्ताको तस्तै अझ नि उस्तै दुखी छ यो मन। टेलिफोन गरी घरको हाल बुझेर के हुन्छ, परदेशी जीवन मरुभूमि जस्तै सुकेर सकिन्छ। परदेशी जीवन मरुभूमि जस्तै सुकेर सकिन्छ। पाइँदैन पानी मरुभूमि हिँड्दा बुझाउन पियास, मरुभूमि सधैँ सुकेकै हुन्छ, उड्दैन घाँस नि। पाइँदैन पानी मरुभूमि हिँड्दा बुझ्दैन प्यास नि, मरुभूमि सधैँ सुकेकै हुन्छ घाँस नि। अचेल हेर भिडियो कल देखिन्छ चेहरा, चेहरा तिम्रो देखिए पनि हुँदैन सहारा। चेहरा तिम्रो देखिए पनि हुँदैन सहारा। जीवनभरि जोडेर इँटा घर त बनेछ घर त, पाएन बस्न त्यो घरभित्र जीवन हेर त। मायाको जाल ईश्वरको जाल गरेछ खटन, दुःख र सुख भोग्नु पर्ने यस्तै छ जीवन। दुःख र सुख भोग्नु पर्ने यस्तै छ जीवन। परदेशी जीवन परदेशैभित्र के गर्न सकेन, मायाको डोरी टुटेर गयो जोड्न सकेन। कहाँ हो घर कहाँ हो देश जीवनमा चाहिएन, मर्ने नि बेला जीवनको आशा गर्न नि पाइएन। मर्ने नि बेला जीवनको आशा गर्न नि पाइएन, गर्न नि पाइएन। आभार व्यक्त गरेको धन्यवाद।
धन्यवाद छ यहाँलाई। अनि खानापिना त भइसक्यो होला होइन? ल, निकै मिठो साहित्यिक रचना पस्किनु भएको छ। अन्तिम चरणमा केही भन्नु छ यहाँलाई?
यो स्पन्दन कार्यक्रम मेरो आफ्नै कार्यक्रम हो। सम्पूर्ण अग्रज गुरुलाई नमन गर्दै आभार व्यक्त गर्दै विशेष आभार बहिनीलाई जोडिनु भएकोमा गर्दै छुट्टिन चाहन्छु। पछाडिबाट साथ दिने रहँला भन्ने वादा गर्दै बहिनीबाट बिदा हुन चाहन्छु।
धन्यवाद यहाँलाई है।
धन्यवाद बहिनी।
आगामी बसाइहरू आगामी श्रृङ्खलाहरूमा पनि जोडिँदै गर्नुहोला भन्न चाहन्छु। आजको कार्यक्रमबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।
हुन्छ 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 हुन्छ।
भइसक्नु भएको छ। तपाईँहरू पनि यस्तै यस्तै आफ्ना साहित्यिक रचनाहरू, साहित्यिक विधाका तपाईँका विभिन्न रचनाहरू सुनाउन चाहनुहुन्छ भने जोडिँदै गर्नुहोला भन्न चाहन्छु। हामीसँग फेरि पनि आइसक्नु भएको छ लक्ष्मी चौलागाई आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्छु।
हार्दिक नमन बहिनी, हार्दिक नमन, हृदयदेखि आभारी छु बहिनी।
नमन लक्ष्मी चौलालाई जोडिसक्नु भएको
धन्यवाद बहिनी, जोडिदिनु भयो, एकदम खुसी लाग्यो। पहिलोचोटि देखेँ हजुरलाई, धन्यवाद दिन चाहन्छु मनदेखि हृदयदेखि। बहिनी म आफ्नो परिचयसँगै कवितातिरै जाने अनुमति चाहन्छु।
हेर्दै हुनुहुन्छ।
हजुर बहिनी, आवाज सुनिएन।
अब सुन्न गाह्रो भयो हो।
हजुर धन्यवाद छ। म आफ्नो छोटो परिचयसँगै अगाडि कवितातिर गएँ। कविता प्रेम संवाद शीर्षकको छ।
ल हुन्छ, सुरु गर्नुहोस्।
हजुर। खोइलेनी तालु राम्रै छौ कालु सोह्रै र वर्षको, मौकाले पक्का हानेको छक्का कहानी हर्षको। सिन्दुर धुलो मानेर ठुलो म तिम्रो सिउँदैमा, सिन्दुरै भरे विवाह गरे गएको हिउँदैमा। ओइलेको फुल हुँदैन रस मौरीले चाखेको, साँच्चै हौ तिमी जवानी तिम्रो सबै केस पाकेको। कुइराको देश सेतै हो केश रिमी र झिमी है, चञ्चले नानी विदेशी पानी थाहा छैन तिमीलाई। गोराको भेष कुइराको केश लगायौ धेरै धाक, जहाँ गए माया रहेछ नि प्यारो आमा कै हुन्छ का। मोहनी लाउँछु टुना र मुना गरेर जादुमा, फकाउँछु फकाउँछु त्यति सुन्दरी केटी देखिन्छु साधुमा। बातैले ठग्यौ मन चोरी लाग्यौ मुटुमा लुकेर, पिरती लायौ यो माया पायौ अगाडि झुकेर। लिँदैन माया कसैको म त अगाडि झुकेर, मन चोरी लागे के भोर ठगे मोहनी फुकेर। कसैको अघि नझुक्नेलाई मैले नै झुकाए, मनमा लुकाए तनमा झुकाए मोहनी फुकाए। रहेछु म त भएको साँच्चै मायामा अन्जान, झुकिने अर्थ यही हो नि सानो भक्त र भगवान। यही हो नि माया दुनियाँ छाया तीर्थ र व्रत छ, यो माया भन्ने चिजै हो यस्तो, यसको के अर्थ छ। अनन्त छैन जीवन हेर सन्तान हो नि बीज, सूक्ष्म छ जीव देखि मान्छेलाई सूक्ष्म छ जीव मानिसलाई चाहिने पिरती भन्ने चिज। कीट पतङ्गदेखि मनुष्यसम्म यो किन चाहिन्छ, गाह्रो छ बुझ्न मायाको भाषा रागैमा गाइन्छ। गाह्रो छ बुझ्न मायाको भाषा रागैमा गाइन्छ। धन्यवाद बहिनी, यति नै। पहिला हजुरको आवाज त्यो मोबाइलमा अलिकति डिस्टर्ब भइरहेको थियो, म्यासेजहरू आएर आवाज सुनेको थिएन, अहिले कस्तो धन्यवाद छ।
एकदमै गाह्रो भइरहेछ, केही प्राविधिक गडबड छ होला, यसलाई हामी जाँदा जाँदै के भन्न चाहनुहुन्छ, कस्तो सुनिरहेछ? निकै मिठो कविता पनि वाचन गर्नुभयो।
धन्यवाद बहिनी, हजुरले स्रष्टाहरूलाई जोड्नु होला। यो अवसरको लागि हजुरलाई धन्यवादको अग्रश्रेय दिँदै म छुट्टिन चाहन्छु। भव्य भइरहेको छ कार्यक्रम, एकदम सफलताको शुभकामना दिँदै कार्यक्रमको उन्नति प्रगतिको कामना गर्दै छुट्टिने आज्ञा चाहन्छु। शुभ रात्रि।
धन्यवाद छ यहाँलाई, आगामी शृङ्खलाहरूमा पनि जोडिँदै गर्नुहोला। हवस् त, अहिलेको कार्यक्रमबाट छुट्टिन्छौँ।
हवस्।
हजुर, हामीसँग जोडिनु भएको थियो लक्ष्मी चौलागाई। उहाँको विदाईसँगै फेरि अर्को जोडिसक्नु भएको छ अर्को सर्जक, उहाँलाई मैले जोड्न गइरहेकी छु, जीवन शर्मा। हामीसँग जोडिराख्नु भएको छ जीवन शर्मा।
हजुर नमस्कार। हजुर
नमस्ते भन्न चाहे, के गर्दै हुनुहुन्छ? खानापिना भयो?
क्यामेरा देखिन्छ हजुर? क्यामेराबाट देखिन्छ? खानापिना त भइसक्यो हजुर, क्यामेराबाट देखिन्छ हजुर?
ल ठिक छ। के गर्दै हुनुहुन्छ अहिले?
मलाई म त बसिरहेको छु हजुर, के गर्नु र, अब घरमै बसिरहेको छु, केही काम छैन, जब गर्दिनँ, त्यस्तै घरमै यसो के के कथा गीतहरू के के कोर्दै बसिरहन्छु।
ठिक छ। जीवन शर्मा के राख्नु भएको छैन हामीलाई?
स्पन्दनबाट होइन हजुर, कार्यक्रम स्पन्दनबाट हो नि।
ठिक छ। आजको बसाइमा के सुनाउन चाहनुहुन्छ यहाँले?
आजको बसाइमा मैले एउटा रचना लिएर आएको छु हजुर। र सर्वप्रथम सबैभन्दा अब पहिला सञ्चालिका अब हजुरप्रति नमन गर्न चाहेँ। त्यस अब श्रद्धालु भक्त सर्जकहरूप्रति पनि नमन गर्दै, गुरुवर्गहरूप्रति पनि नमन गर्दै म मेरो कविता, मेरो एउटा गीत छ तिजको कोसेली लिएर आएको छु।
ल
जस्तो जे हुन्छ त्यो म अब वाचन गर्न अनुमति माग्दै, सबै सर्जक गुरुजनहरूसँग अनुमति माग्दै म मेरो कविता गीतलाई अघि बढाउन चाहन्छु।
रचनाहरू।
नेपाली हिन्दूहरूको महान चाडपर्व तिजको कोसेली लिएर आएको छु र जस्तो जे हुन्छ अब जानी नजानी कोर्न प्रयास गरेको छु।
त्यो कल जोइन बज्दै नआउने।
हरियाली तिज आयो, हिन्दूहरूको घर आँगन रमायो, हिन्दूहरूको घर आँगन रमायो, नेपालीको घर आँगन रमायो, कति नारी खुसी हुन्छन् तिज आयो भन्दा, कति चेली दुखी बन्छन् तिजको गीत सुन्दा। कोहीका माइती लिन आउँछन् कुटुम्बको घरमा, कतिका चाहिँ छैनन् बरा रुन्छन् घर घरमा, कठै रुन्छन् घर घरमा। माइती आउने बाटो हेरी, माइती आउने बाटो कुरी टुलु टुलु हेरी, बसेका छन् चेलीहरू माइतीलाई कुरी, हजुर माइतीलाई कुरी। जन्म घरमा जान पाउँछु भन्दै हर्ष मानी, बिदा माग्छन् स्वामीसँग जान्छु खसम भनी, हजुर जान्छु खसम भनी। स्वामी राजा खुसी हुँदै बिदा दिन्छन् बर, वर्ष दिनको चाड पर्व जान्छन् माइत घर कठै जान्छन् माइत घर। माइती राजा लिन आउँछन् चेली सम्झिएर, बिदा माग्छन् ज्वाइँ राजालाई बिन्ती बिसाएर, कठै बिन्ती बिसाएर। ज्वाइँ राजालाई खुसी पारी चेली अघि लगाई, लान्छ बरा दिदी बहिनी चाड मनाउनलाई, कठै चाड मनाउनलाई। माइती घरमा चाड मनाउँदै नाच्छन् दिदी बहिनी, वर्ष दिनको चाड मनाउँछन् सबै भेला भई, भरै सबै भेला भई। माइती घरमा जुटेको छ जे जस्तो खाद्यहरू, खुसी हर्ष मान्दै खान्छन् चेली माइतीहरू, कठै चेली माइतीहरू। केरा स्याउ जुनार अनि अरू चिज जे छ, खिर ढकने सेलरोटी बरफीको दर छ, हजुर बरफीको दर छ। काँक्रो कोरी दही मिलाई सिकर्नी बनाई दर खान्छन्, सिकर्नी बनाई दर खान, सिकर्नी बनाउँछन् दर खानलाई, हजुर दर खानलाई। कोही कोही ठाउँ मिस्टेक पनि भएको छ हजुर। बल्ल बल्ल आएको चाड कोही कसैका चाहिँ, माइती राजा छैनन् बरा रुन्छन् चेली ताई, कठै रुन्छन् चेली ताई। बिदा मेरो खप्परमा चाड मनाउन पाइन आज जन्मेको त्यो घरमा। भन्दै चेली घोप्टो परी रुन लागिन् बरा, नेतृत्व चोली भिजे अश्रुले रुजेर, कठै अश्रुले रुजेर। माइती हुने चेलीहरू भन्न लागे बरा, माइती हुने चेलीहरू भन्न लागे बरा, माइती राज्य डाकी ल्याउन तिनलाई पनि हेर। हामी जस्तै दिदी बहिनी हुन् तिनी पनि, आउन बरु मिलिजुली खाउँला हामी पनि, कठै खाउँला हामी पनि। कोही रुँदैछन् दिदी बहिनी कोहीको यस्तो छैन, कोही रुँदैछन् दिदी बहिनी कोहीको यस्तो छैन। हेर्नुहुन्न भगवान्ले गर्लान् के भएन, हजुर गर्लान् के भएन। हामी सबै हामी एकै त हौँ नेपाली जति छौँ, सबै हामी एकै त हौँ नेपाली जति छौँ। खुसी हर्ष मनाउँदै चाड पर्व मनाऊ, हजुर चाड पर्व मनाऊ भन्दै यति मेरो सिर्जनालाई म यहीँ राखेर म पर्दा पछाडि बस्न अनुमति मागेँ।
कस्तो लागिरहेछ कार्यक्रम?
कार्यक्रम मलाई एकदम राम्रो लागेको छ
ल ठिक छ, कार्यक्रम अब सँगै रहनुहोला भन्न चाहन्छु।
र मेरो रचना अब सुनेर प्रतिक्रिया दिनुहुने सर्जकहरूमा हार्दिक नमन गर्दछु र स्पन्दन इन्टर टिम सम्पूर्ण इन्टर टिमलाई म हार्दिक नमन गरेँ।
बसाइबाटै श्रृङ्खलाहरूमा। ल ठिक छ, धेरै टाढाको ठाउँबाट परदेशी भूमिबाट सम्झिनु भएको छ।
हजुरको नाम चाहिँ के?
स्वस्थ मस्त सुरक्षित रहनुहोला भन्न चाहन्छु। धन्यवाद। हामीसँगै रहनुहोला। भेटिनु भएको थियो जीवन शर्मा सर। त्यसै गरी हामीसँग धेरैजना जोडिसक्नु भएको छ। मैले फेरि पनि अर्को सर्जक मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। बालकृष्ण खनाल अघिदेखि हामीसँग होल्डमै बस्नुभएको छ, उहाँलाई जोइन गर्न चाहन्छु।
यहाँलाई यहाँको पछि पढौँ।
नमस्कार छ यहाँलाई बालकृष्ण खनालज्यू, कहाँदेखि हेर्दै हुनुहुन्छ?
मेरो नाम बालकृष्ण खनाल, टिकापुर कैलाली।
आवाज जान्न के भिडियो
एउटा गजल लिएर आएको छु, गजल वाचन गर्ने अनुमति मागे। सुनिएको छ है? मेरो
कस्तो सुनिरहेछ हाम्रो
आवाज सुनिएको छ है? ठिक छ। मैले गजल वाचन गरेँ। गजलका शेरहरू यसरी उठान हुन्छन्। कति हिँडे गन्तव्यमा पुगेन जिन्दगी, कति हिँडे गन्तव्यमा पुगेन जिन्दगी, हावासरी उडिरह्यो, हावासरी उडिरह्यो, रुकेन जिन्दगी।
सुनाइदिनु भन्दै हुनुहुन्छ?
कति हिँडे गन्तव्यमा पुगेन जिन्दगी, तिम्रो सानो वचनले मुटु छेडिदियो, तिम्रो सानो वचनले मुटु छेडिदियो, मुटु छेडिदियो। कति चोट घाउ लागे दुखेन जिन्दगी, कति चोट घाउ लागे दुखेन जिन्दगी, हावासरी उडिरह्यो रुकेन जिन्दगी। इमानको ख्याल गर्दा भोकै बस्नु पर्यो, इमानको ख्याल गर्दा भोकै बस्नु पर्यो, रतिभर इमानमा चुके न जिन्दगी, रतिभर इमानमा चुकेन जिन्दगी, कति चोट घाउ लागे दुखे न जिन्दगी। बेमानी र पापी पाप कर्म नगरेर हो कि, बेमानी र पाप कर्म नगरेर हो कि, भुइँबाट अलि माथि उठेन जिन्दगी, भुइँबाट अलि माथि उठेन जिन्दगी, रतिभर इमानमा चुकेन जिन्दगी। छोरा हो कि छोरी भनी गर्भैमा चिनायो, छोरा हो कि छोरी भनी गर्भैमा चिनायो, गुप्तवास बस्दा पनि लुकेन जिन्दगी, गुप्तवास बस्दा पनि लुकेन जिन्दगी, भुइँबाट अलि माथि उठेन जिन्दगी, रतिभर इमानमा चुकेन जिन्दगी, कति चोट घाउ लागे दुखेन जिन्दगी, कति हिँडे गन्तव्यमा पुगेन जिन्दगी, कति हिँडे गन्तव्यमा पुगेन जिन्दगी, हावासरी उडिरह्यो रुकेन जिन्दगी, हावासरी उडिरह्यो रुकेन जिन्दगी, कति हिँडे गन्तव्यमा पुगेन जिन्दगी, रुकेन जिन्दगी, पुगेन जिन्दगी। धन्यवाद।
हामीसँग बोल्दै हुनुहुन्थ्यो बालकृष्ण जी, उहाँको फोन बिचैमा गर्न पुगेको छ। त्यसै गरी हामीलाई कमेन्टमा गजल छोड्नु भएको थियो एकजना सर्जकले, मैले उहाँको गजललाई स्थान दिएँ। त्यस पश्चात फेरि पुनः हजुरहरूकै कललाई ल्याउने प्रयास गर्नेछु। हामीलाई कमेन्ट बक्समा छोड्नु भएको छ, आवाज कति सानो हो लेख्नु भएको छ। आवाज ठुलै स्वरमा बोलिरहेको छु, नेटवर्कको समस्याले होला है। हामीलाई शिव गिरिजीले कमेन्ट बक्समा आफ्नो गजल लेख्नु भएको छ, उहाँको गजल मैले वाचन गरेँ। त्यस पश्चात फेरि हजुरहरूलाई नै जोड्नेछु। भन्न चाहन्छु, शिव गिरिजीको गजल यसरी सुरु हुन्छ। सोचेथे यो सालमा देशभर उत्तम वर्षात होला, सोचिन कहिले यसरी प्रलयको सुरुवात होला। सोचेथे यो सालमा देशभर उत्तम वर्षात होला, सोचिन कहिले यसरी प्रलयको सुरु होला। धेरै भयो नजर नजर बोलेको मेरो उनीसँग, भगवान उसँग कहिले प्रत्यक्ष बात होला। तारे भिरमा भुच्छे गयो खोला उर्लिआयो, मर्ने त मरिहाले हेर्नेको बडो जमात होला। जागिर खाएकै वर्षमा प्रगति व्यापक छन्, परिश्रम भन्दा नि उसको लामो हात होला। अरे हिलोमा खन्याएछन् हेर अलकत्रा सबै, कालो पत्रको नाटक त रातारात होला। अरे हिलोमा खन्याएछन् धेरै हेर अलकत्रा सबै, कालो पत्रको नाटक पनि रातारात होला। सोचेथे यो सालमा देशभरि उत्तम वर्षात होला, सोचिन कहिले यसरी प्रलयको सुरुवात होला। बालकृष्ण खनालले सञ्चालिका बहिनी केही बोल्नु भएन, मैले सुनिन कुन्नी भन्नुभएको छ, केही बोल्नु भएन भन्नुभएको छ।
INDIAN.
Call जोडे पश्चात हाम्रो आवाज एकदम सुन्न गाह्रो भइरहेको छ। बोल्दै थिएँ बालकृष्ण खनालजी, हजुरको लाइभ काटिएको छ, मिल्छ भने पुनः जोइन गर्नुहोला, सुनाउन बाँकी छ भने। त्यसै गरी हामीसँग जोडिनु भएको छ लोचन फुलको थुङ्गा, उहाँलाई पनि जोड्न चाहे।
नमस्ते बहिनी, साहित्यिक अभिवादन।
हजुर दादा नमस्ते।
बहिनी लगायत सम्पूर्णमा सर्वप्रथम त मैले माफी माग्न चाहेँ। बहिनीलाई मैले 2-3 दिनबाट साथ बोलिरहेको थिएँ, तर चाहिँ आज चाहिँ पहिलो बसाइ जस्तो लागेन। बहिनीको एकदम भव्य बसाइ थियो, बडा खुसी लाग्यो, धन्यवाद। म चाहिँ एउटा रचना चाहिँ सुनाउँछु, म रचनातिर लागेँ बहिनी। यादमा राखे यादै असल, यस्तै यस्तै हुन्छन् कोही कोही। यादमा राखे यादै असल, यस्तै यस्तै हुन्छन् कोही कोही। मनमा राखे मनै असल, यस्तै हुन्छन् कोही कोही। यादमा राखे यादै असल, यस्तै हुन्छन् कोही कोही। मनमा राखे मनै महल, यस्तै हुन्छन् कोही कोही। म सङ्ग्रह गर्न चाहन्छु यादहरू बतासबाट, म सङ्ग्रह गर्न चाहन्छु यादहरू बतासबाट, अनि पो लेखिदिन्छु गजल, यस्तै हुन्छन् कोही। मनमा राख्दा मनै महल, यस्तै हुन्छन् कोही। मेरो जिन्दगी कुदिरहने रेल हो, कुदिरहन्छ। मेरो जिन्दगी कुदिरहने रेल हो, कुदिरहन्छ। मेरो जिन्दगी कुदिरहने रेल हो, कुदिरहन्छ। यात्रा गरे यात्रा सफल, यस्तै हुन्छन् कोही कोही। अनि पो लेखिदिन्छु गजल, यस्तै हुन्छन् कोही कोही। सम्बन्धको हाड भावनाको रगत सासको लयमा, सम्बन्धको हाड भावनाको रगत सासको लयमा, साथ दिँदा साथै अब्बल, यस्तै हुन्छन् कोही कोही। यात्रा गरे यात्रा सफल, यस्तै हुन्छन् कोही। मुखले कहिल्यै नचाहे नि मनले मान्दै मानेन। मुखले कहिल्यै नचाहे नि मनले मान्दै मानेन। फुलको थुङ्गा भो हलचल, यस्तै हुन्छन् कोही कोही। साथ दिँदा साथै अब्बल, यस्तै हुन्छन् कोही कोही। मेरो जिन्दगी कुदिरहने रेल हो, कुदिरहन्छ, यात्रा गरे यात्रै सफल, यस्तै हुन्छन् कोही कोही। म सङ्ग्रह गर्न चाहन्छु यादहरू बतासबाट, अनेकौँ लेखिदिन्छु गजल, यस्तै हुन्छन् कोही कोही। यादमा राखे यादै असल, यस्तै हुन्छन् कोही कोही। मनमा राख्दा मनै महल, यस्तै हुन्छन् कोही कोही, यस्तै हुन्छन् कोही। धन्यवाद बहिनी। सुनिराख्नु भएको छ?
हाम्रो केही प्राविधिक मिस्टेक छ के छ, हामीले कल जोइन गरे पश्चात हामीलाई आवाज सुन्नु एकदम कठिन भइरहेको छ दादा, यसको लागि के गरौँ?
प्रविधि नेटको समस्या अलि ढिलो सुनिरहेको छ आवाज। धन्यवाद मलाई जोडिदिनु भएकोमा। मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटहरूमा हार्दिक कृतज्ञता भन्दै कार्यक्रम भव्य भइरहेको छ, अझै भव्य बनोस्, भव्य शुभकामना। म पर्दा पछाडि रहिरहने पात्र छु अहिले।
एकदम मलाई नि हजुरहरूको आवाज सुन्न कठिन भइरहेको छ अनि सुन्ने व्यक्तिहरूलाई पनि त्यस्तै भइरहेको छ होला, हाम्रो नेटको समस्या छ पनि भन्न चाहन्छु।
नहीं, राम्रो हामीले बहिनीले बोलेको राम्रो सुनिएको छ, अहिले एकदम राम्रो सुनिएको छ। अलि चाहिँ जोडिने मान्छेको आवाज बहिनीले अलि ढिलो सुनिरहनु भएको छ, केही छैन। धन्यवाद।
हामीसँग जोडिनु भएको थियो लोचन फुलको थुङ्गा। त्यसै गरी हामीलाई राम देउबाले आहा मिठो भन्नुभएको छ, धन्यवाद छ यहाँलाई पनि। त्यसै गरी सरस्वती राणाले पनि आहा सुन्दर भन्नुभएको छ, thank you so much Saraswati राणाज्यू। कार्यक्रम अवधिभर हामीसँगै रहनुहोला भन्न चाहन्छु। अनि ल ठिक छ, मलाई जोड्नु भनिराख्नु भएको थियो, मैले जोड्ने क्रममै छु। मैले कसलाई जोड्नु? सरस्वती राणाज्यूलाई जोड्न चाहन्छु मैले।
हार्दिक नमन बहिनी, हार्दिक नमन।
नमस्ते म्याम, के गर्दै हुनुहुन्छ? खानापिना भयो?
एकदमै खाएर बसेको, प्रतीक्षा गर्दै हेर्दै बस्दै गरेको। मेरो आवाज त सुनिएको छ नि हैन?
ल ठिक छ, म आज पहिलो पटक जोडी, हजुर म पहिलो पटक जोडिँदैछु हजुरको सामु, कस्तो सुन्निरहेछ?
हजुर, एकदमै राम्रो छ, एकदमै हजुरको आवाज पनि क्लियर छ। अलि ढिलो बिस्तारै गर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ। बहिनीसँग सर्वप्रथम त म बहिनीलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। मेरो नाम सरस्वती ओली, बर्दिया बाँसगेडीबाट म जोडिँदैछु। मैले आज सम्पूर्ण देश विदेशमा रहनुभएका युवाहरूलाई युवा दिवसको शुभ गर्दै मैले एउटा युवा भनेर गद्य कविता लेखेको छु। म वाचन गर्न चाहन्छु है त। वाचन गर्ने अनुमति चाहे है बहिनी,
हुन्छ म्याम, सुरु गर्नु। ल हजुरले सुरु गर्नु सक्नुहुन्छ म्याम।
है त।
हार्दिक आभार प्रकट गर्न चाहन्छु, कार्यक्रम अवधिभर हामीसँगै रहनु भएको छ, सुरु गर्न सक्नुहुन्छ।
सम्पूर्णमा हार्दिक नमन टक्र्याउन चाहन्छु। मैले युवा वर्गहरू स्वदेश विदेश जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, युवा दिवसको हार्दिक शुभकामना पनि टक्र्याउन चाहन्छु। मेरो कविता छ युवा भनेर मैले सुरु गरेँ, गद्य कविता हो, जस्तो सुनिन्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न पनि चाहन्छु। म हुँ युवा, म हुँ युवा, देश विदेशको देश गर्छु देशको सेवा। म हुँ युवा, गर्छु देशको सेवा, बुन्छु भित्रभित्रै सपना खोज्दै हिँड्छु। कहाँ पोखु कहाँ कहाँ पोखु पौरख, यहाँ पोखु कि त्यहाँ पोखु, जहाँ पोखु देशकै लागि, देशकै हितका लागि पोखु, जिउ ज्यानले दिन तयार छु, म हुँ देशको युवा। गोरेटो बनाउँदै जाँगर खन्याउँदै मेरा वृद्ध बा आमाको सिउनु छ च्यातिएको चोली र उद्रिएको भोटो। मेरा वृद्ध बा आमाको सिउनु छ च्यातिएको चोली र उद्रिएको भोटो। देशमा जता टेक्यो त्यही लाग्छ खोटिला, बाँधिन्छन् मेरा हात पाउ, म पर्दिन उनका अभद्र नजरमा। हुन त हुँ नि म पनि नेपाल आमाको एक युवा, हुन त हुँ नि म पनि नेपाल आमाको एक युवा। मेरो देशले मलाई खोज्दा डाँडा पाखा पखेरुमा, म अल्झिएको छैन, फक्रिएको छैन, किनकि म सेवक बन्दा देशको ऋणले मेरो शिर थिचिएको छ। म सेवक बन्दा मेरो देशको ऋणले मेरो शिर थिचिएको छ, सीमा मिचिएको छ। म हजार प्रयत्न गर्दै उस्किन खोज्दैछु, म हजार प्रयत्न गर्दै उस्किन खोज्दैछु, ऋण तिर्न परदेश पस्दैछु। सुक्नेछ मेरो देशको ढुकुटी, सुक्नेछ मेरो देशको ढुकुटी, सुक्ने छैन बा आमाका आँसुका धारा, सुक्ने छैनन् बा आमाका आँसुका धारा। मलाई खोज्यो भने मेरो देशले मरुभूमिमा ऋण तिर्न र देश उकास्न गएको छ भन्नु। मलाई खोज्यो भने मेरो देशले मरुभूमिमा ऋण तिर्न र देश उकास्न गएको छ भन्नु। मेरा बा आमाको काँध समाजमा सम्हाल्दैछ भन्नु। हुन त हुँ नि म पनि यही देशको युवा, हुन त हुँ नि म पनि यही देशको युवा। रहर र प्रहर मेरा पनि थिए होलान्, रहर र प्रहर मेरा पनि थिए होलान्। बाध्यता र व्यवस्था बुझेन मेरो देशले, चलाएन युवाका पाखुरी, अन्तिममा बनाएनन् देशलाई स्वर्गसरी, चलाएनन् युवाका पाखुरी, बनाएनन् देशलाई स्वर्गसरी। हस्, धन्यवाद बहिनी, जोड दिनुभयो, साह्रै साह्रै हजुरलाई आभार टक्र्याउन चाहन्छु। हस्, धन्यवाद भन्न चाहन्छु।
ल, हार्दिक आभार म्याम। आगामी श्रृङ्खलाहरूमा पनि हजुरका यस्तै यस्तै साहित्यिक रचनाहरू लिएर आउनुहुनेछ भन्ने पूर्ण आशा अनि अपेक्षा राखेका छौँ।
एकदमै एकदमै
आशा छ हाम्रो, हामीले राखेको, हामीले गरेको अपेक्षा हजुरले पुरा गरिदिनुहुनेछ। मिठो साहित्यिक रचना वाचन गरिसक्नु भएको छ, कस्तो लाग्दैछ?
एकदमै
कार्यक्रम अवधिभर हामी सँगै रहनुहोला भन्न चाहन्छु। आजको बसाइबाट भने छुट्टिन्छौँ।
एकदमै एकदमै धन्यवाद।
नमस्कार।
हस्, शुभरात्रि, शुभ पल, शुभ साहित्य, शुभ सन्देश, शुभ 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 सम्पूर्णलाई शुभ। हस्, धन्यवाद। हस् बहिनी,
ल, सोही कामना है त म्याम।
हस्, धन्यवाद एकदमै।
त्यसै गरी हामीसँग कार्यक्रम जोडिनु भएको छ उर्मिला पन्थ जोडिनु भएको छ, हजुरलाई पनि मैले एकैछिनमा जोड्ने छु। त्यसै गरी किशोर बोहरा आहा वाहा लेख्नु भएको छ, धन्यवाद छ। त्यसै गरी उर्मिला पन्थले नै लेख्नु भएको छ, कुशल कार्यक्रम प्रस्तोता बिमला बहिनी लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ, नमन छ हजुरलाई मैले एकैछिनमा जोड्छु। त्यसै गरी राम देवकोटा कलमी लेख्नु भएको छ, एकैछिनमा जोड्नेछौँ। त्यसै गरी मैले जोड्न चाहे राम देउबालाई जोड्दैछु, त्यस पश्चात हाम्रो उर्मिला पन्थ म्यामलाई जोड्नेछु। राम देउबालाई जोड्ने प्रयासमै छौँ, हाम्रो कल होल्डमै रहेको
सरी,
सक्नु भएको छ। राम देउबाजी, स्वागत छ यहाँलाई कार्यक्रममा,
धन्यवाद, नमस्कार। जोडिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हार्दिक आभार छ।
एकदम कार्यक्रम भव्य भइरहेछ, जोडिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पन्दन नियालेर बस्नुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा हृदयदेखि नै नमन गर्न चाहन्छु। म राम देउवा अहिले प्रवास परेर जोडिएको छु। हुन्छ, म आफ्नै गजलतिर लाग्नेछु है त।
हस्, सुरु गर्न सक्नुहुन्छ हजुरको रचनालाई।
एकदम। उसले जब दिलमा पनि दरार राख्यो, उसले जब दिलमा पनि दरार राख्यो, उसले जब दिलमा पनि दरार राख्यो, बुझे बुझे जीवनलाई नै सधैँ जङ्गारमा राख्यो। उसले जब दिललाई पनि दरारमा राख्यो, बुझे बुझे जीवनलाई नै सधैँ जङ्गारमा राख्यो। आयो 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 सम्बन्धमा माया प्रेमको खेल, आयो आयो सम्बन्धमा माया प्रेमको खेल, त्यसैले आफ्नो मनको विचारमा राख्यो।
बुझे जीवनलाई सधैँ जङ्गारमा राख्यो। नाच्न नजान्नेले पनि यहाँ नाच्यो कसरी महोदय, नाच्न नजान्नेले पनि यहाँ नाच्यो कसरी, नाच्न नजान्नेले पनि यहाँ नाच्यो कसरी। या त कसैले उसको खुट्टामा प्रहार राख्यो, त्यसैले आफ्नो मनको विचारमा राख्यो। बुझे जीवनलाई सधैँ जङ्गारमा राख्यो। दिलको बदलामा दिल दिएको हुँ मैले पनि, दिलको बदलामा दिल दिएको हुँ मैले पनि महोदय, दिलको बदलामा दिल दिएको हुँ मैले पनि। फेरि मेरै गल्ती बनाएर त्यो बजार राख्यो। या त कसैले उसको खुट्टामा प्रहार राख्यो। अन्तिम शेरमा छु। छुट्टिनेको लागि म चिन्ता गर्दिनँ महोदय, छुट्टिनेको लागि म चिन्ता गर्दिनँ महोदय, छुट्टिनेको लागि म चिन्ता गर्दिनँ महोदय। नभन्नुहोस् नभन्नुहोस् मेरो बारेमा कुरा दमदार राख्यो, नभन्नुहोस् मेरो बारेमा कुरा दमदार राख्यो, फेरि मेरै गल्ती बनाएर त्यो बजार राख्यो। नाच्न नजान्नेले पनि यहाँ नाच्यो कसरी, या त कसैले उसको खुट्टामा प्रहार राख्यो। आयो सम्बन्धमा माया प्रेमको खेल, त्यसैले आफ्नो आफ्नो मन कुविचारमा राख्यो। उसले जब दिलमा पनि दरार राख्यो, बुझे जीवनलाई सधैँ जङ्गारमा राख्यो। नबुझ्नुहोस् मेरो बारेमा कुरा दमदार राख्यो। एकदम नमन गरे मैले, सिद्धाएँ आफ्नो गजल।
हजुर, ल धन्यवाद छ यहाँलाई। कार्यक्रम अवधिभर हामी सँगै रहनुहोला भन्न चाहन्छु। कस्तो सुनिरहेछ?
एकदम एकदम एकदमै राम्रो सुनिरहेछ, भव्य कार्यक्रम भइरहेछ। एकदम एकदम सम्पूर्णमा नमन गर्न चाहन्छु। एकदम राम सर गर्जे भन्दै हुनुहुन्छ। एकदम एकदम राजा दलबहादुर साई ठकुरी सर एकदम नमन गर्न चाहन्छु, जोडिनु होला सकेसम्म। एकदम कार्यक्रम भव्य भइरहेछ। अहिलेसम्म कार्यक्रम स्पन्दन निहालेर बस्नुभएका सम्पूर्ण अनुरागी मनहरू, साहित्यप्रेमी मनहरूमा हृदयदेखि नमन गर्न चाहन्छु। र अब के भन्ने, एकदम एकदम छुटिन चाहन्छु। हस्, शुभरात्रि, शुभ फल।
ल हजुरलाई पनि सोही कामना गरे सर। आगामी बसाइहरूमा पनि यस्तै यस्तै सहभागिता जनाउन नभुल्नु होला भन्न चाहन्छु।
एकदम एकदम हस् हस्,
ल कार्यक्रम अवधिभर हामी सँगै रहनु होला है त।
एकदम एकदम हस्।
धेरैजना जोडिराख्नु भएको छ, सबैजनाले साथ दिइराख्नु भएको छ। कस्तो सुनिरहेको छ? कृपया मैले पहिलोचोटि चलाउँदैछु स्पन्दनमा जस्तो लाग्छ, उस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा अनि अपेक्षा राखेका छौँ। कृपया जोडिराख्नु भएको छ, एकदमै खुसी पनि लागेको छ। म सबैलाई जोड्ने प्रयासमा छु, हाम्रो समय पनि गइराखेको छ। त्यसै गरी हामीसँग फेरि जोडिनु भएको छ उर्मिला पन्थज्यूलाई जोड्न चाहे। त्यस पश्चात हामीसँग दलसाई ठकुरी हुनुहुन्छ। उर्मिला पन्तज्यू।
नमस्ते।
नमस्ते म्याम, के गर्दै हुनुहुन्छ?
हार्दिक आभार।
खानापिना त भइसक्यो होला हैन?
भर्खरै खाँदै खाँदै थिएँ अनि ठ्याक्कै यहाँ मेरो आमा आउँछ कि भनेर अनि हात सात धोएर बसिहालेँ। धेरै धेरै धन्यवाद। नानीसँग पहिलो पटक जोडिएको छु म त। आज पहिल्यै प्रस्तुति रहेछ, तर पहिलो प्रस्तुति भए पनि एकदम राम्रो छ नानी, कुशलतापूर्वक चलेको छ। मेरो आवाज कस्तो सुनेछ? आवाज प्रश्न आएको छ कि छैन? सुने जस्तो लागेन त्यति राम्ररी।
परस्टै छ, परस्टै छ,
आभारी रहेछु।
परस्टै छ।
मेरो आवाज सुनेको छैन?
हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ होला यहाँले?
मेरो घर डडेलधुरा, म काठमाडौँबाट हेर्दैछु।
ल ठिक छ, अरू त आराम नै हुनुहुन्छ हैन?
अहिले ठिकै छु।
अनि कतिको आवाज कतिको सुनिएको छ?
एकदम अलि अगाडि पहिले पहिला हेरेको चाहिँ सुनिएको थिएन, अहिले चाहिँ ठिक्क ठिक्ककै सुनिरहेछ। के भइरहेछ, कल जोड्ने बित्तिकै हाम्रो आवाज अलिक कम कम सुन्ने गरिराखेका छौँ, अहिले सुनिराखेको छ। हजुर, आजको बसाइमा यहाँले के सुनाउनुहुन्छ होला?
अब मैले आज चाहिँ
हजुर
युवा दिवस भनेको छ, एउटा युवाहरूलाई स्वदेशमै बस भन्ने एउटा भावनाको रचना सुनाउँछु। विदेशमा गएर होइन, ऋण बोकेर विदेश नजाऊ। अब त सुनिएको छ है नानु? सुनिएको
हजुर, गर्न सक्नुहुनेछ।
राम भाइले त सुनिएको छ भनेर लेखाएको छ। ल भन्छु अब ल है। नजाऊ विदेश, नजाऊ तिमी विदेश नजाऊ भन्ने यो गजल पारामा लेखेको। खै आजकल राग विराग भन्छन्, के के भन्छन्, ल म त्यही सुनाउँछु। वाचन कवितात्मक लयमै वाचन गर्छु ल। स्वदेशी माया बिर्सेर नजाऊ तिमी विदेशमा, स्वदेशी माया बिर्सेर नजाऊ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा। घरखेत बन्दकीमा साहुको ऋण बोकेर, घरखेत बन्दकीमा साहुको ऋण बोकेर, पराई हप्की दप्की नखाऊ तिमी विदेशमा। घरखेत बन्दकीमा साहुको ऋण बोकेर, पराई हप्की दप्की नखाऊ तिमी विदेशमा। परिवारलाई छाडी मुटुमा गाँठो पारेर, परिवारलाई छाडी मुटुमा गाँठो पारेर, रगतको आँसु नबगाऊ तिमी विदेशमा, रगतको आँसु नबगाऊ तिमी विदेशमा। पसिना रोपे सुन चाँदी, पसिना रोपे सुन चाँदी फल्छ आफ्नै माटोमा, पसिना रोपे सुन चाँदी फल्छ आफ्नै माटोमा, पराई माटो सिँच्न नजाऊ तिमी विदेशमा, पराई माटो सिँच्न नजाऊ तिमी विदेशमा। हातका नङ्ग्रा खियाऊ, हातका नङ्ग्रा खियाऊ आफ्नै देशको माटोमा, हातका नङ्ग्रा खियाऊ आफ्नै देशको माटोमा, सुख शान्तिको खोजमा नरमाऊ तिमी विदेशमा, सुख शान्तिको खोजमा नरमाऊ तिमी विदेशमा। घरखेत बन्दकेमा साहुको ऋण बोकेर, घरखेत बन्दकेमा साहुको ऋण बोकेर, पराईको हप्की दप्की नखाऊ तिमी विदेशमा, पराईको हप्की दप्की नखाऊ तिमी विदेशमा। स्वदेशी माया बिर्सेर नजाऊ तिमी विदेशमा, स्वदेशी माया बिर्सेर नधाऊ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा। युवाहरूलाई एउटा सन्देशमूलक वाचन गरेँ। आजलाई यत्तिकै, मलाई जोड दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरप्रति पनि एकदमै आभार प्रकट गर्न चाहन्छौँ। हाम्रा अन्य श्रृङ्खलाहरू अन्य बसाइहरूमा पनि हजुरको यस्तै यस्तै सहभागिता रहिरहोस्, हजुरका यस्तै यस्तै रचनाहरू आइराखुन् भन्न चाहन्छु र आजको बसाइबाट भने छुट्टिन चाहन्छौँ।
नमस्ते, शुभ पल सबैलाई, सुस्वास्थ्य,
ल नमस्ते, शुभ सपनी यहाँलाई, शुभ सपनीसँगै मिठो निदरीको कामना गर्न चाहन्छु। हवस् त, आगामी बसाइहरूमा पनि जोडिँदै गर्नुहोला।
शुभ पल।
हामीसँग जोडिराख्नु भएको छ, एकदमै धेरैजना जोडिराख्नु भएको छ। कृपया कार्यक्रम अवधिभर हामीसँगै रहिरहनुहोला भन्न चाहन्छु। त्यसै गरी म जोड्न गइरहेकी छु। जिन्दगीको यात्रा जीके भन्ने मान्छेले जोइन गर्नु लेखिराख्नु भएको थियो, मैले जोइन गर्नेछु। हामीसँग हुनुहुन्छ रामदेव बाज्यू, म जोडिँदा धुन बजाउनु भएन भन्नुभएको छ, सुन्नु भएन होला।
हेलो दिदी। दिदी नमस्ते नमस्ते।
नमस्ते हजुर, कहाँदेखि जोडिनु भयो होला हामीसँग?
बाजुरा घर भई हाल मुम्बईबाट जोडिएको छु भन्नुपर्छ है दिदी।
ल ठिक छ, हामीलाई निकै टाढाको बस्ती परदेशी भूमिबाट सम्झिनु भएको छ। रातिको समय छ, के गर्दै हुनुहुन्छ? खानापिना त भइसक्यो होला होइन?
खाना खाएको छैन, अहिले ड्युटीमै छु, एकछिन पछि गएर खानुपर्छ भन्नुपर्छ है दिदी।
ए ल ठिक छ, ड्युटीमै हुनुहुँदो रहेछ। ड्युटीबाटै भए पनि हामीसँग जोडिने प्रयास गर्नुभयो, त्यसको लागि विशेष आभार प्रकट गर्न चाहन्छु। निकै स्वस्थ मस्त व्यस्त सुरक्षित रहने होला भन्न चाहन्छु है।
हुन्छ दिदी, आज धेरै दिनपछि हजुरको प्रोग्राम धेरै हेर्थेँ तर जोडिनँ कलमा। मैले सोचेँ कलमा जोड्नुहुन्न होला भनेर, त्यही भएर अहिले त गरेको कलमा जोडेर कुरा गर्दै सबै, त्यही भएर कलमै भनेको ठ्याक्कै जोडिहाल्नु भयो हजुरले।
जोड्छु मैले, जतिजना अलिकति ढिलो चाँडो होला तर हामीसँग जोइन भइसकेपछि जोड्नुपर्ने हाम्रो बाध्यता हुन्छ, जोड्छु। म पनि पहिलो पटक आइराखेको छु रूपन्दनमा, स्पन्दनमा कस्तो सुनिएको छ प्रतिक्रिया पनि दिनु होला भन्न चाहन्छु।
एकदमै राम्रो सुन्ने लाग्छ, आवाज आइरहेछ, तर जोडेको बेला 2-3 मिनट पछि राम्रो साउन्ड आउँदैन, अरू राम्रो आइरहेछ भन्नुपर्छ है।
ल ठिक छ, आजको बसाइमा यहाँले के सुनाउनुहुन्छ हामीलाई?
एकदम हुन्छ दिदी, म जाने नजाने भयो भने सायद सुनाउँछु है।
ल सुरु गर्न सक्नुहुन्छ है।
हुन्छ दिदी, म सुरु गर्छु है। मैले लाएको ऋण तिर्न सकिएन आमा, मैले लाएको ऋण तिर्न सकिएन आमा, तिम्रो मुटुमा मैले बस्न सकिएन आमा, म आमा तिम्रो काखको, आमा तिम्रो काखको खाँचो भएको छ मलाई, आमा तिम्रो काखको खाँचो भएको छ मलाई, तिम्रो यादमा तडपी यो परदेशी जीवन, तिम्रो यादमा तडपिएर यो परदेशी जीवन, मरुभूमिमा पसिना बगाउँदै बसेको छु आमा, तिम्रो यादले सधैँ सताउँछ आमा, याद गर्नु पनि कति, याद गर्नु पनि कति, याद गर्दा गर्दै मुटु दुखिसक्यो, याद गर्दा गर्दै मुटु दुखिसक्यो, यही मुटुको भार तिमीलाई तिर्न सकिएन आमा, एक दिन बाँचे त फर्केर आउनेछु आमा, बाँचे त फर्के आउनेछु आमा, मरे त के गर्ने, बाँचे त फर्के आउनेछु आमा, मरे त के गर्ने, यति नै भन्नुपर्छ है दिदी।
ल ठिक छ, निकै नै राम्रो रचना लिएर आउनुभएको थियो। आगामी बसाइहरू अन्य श्रृङ्खलाहरूमा पनि हजुरका यस्तै यस्तै रचनाहरूको आशा अनि अपेक्षा गरेका छौँ। आजको बसाइबाट भने छुट्टिन्छौँ।
नमस्ते, बाई, गुड नाइट, शुभ सपनी भन्नु दिदी।
बाई। कार्यक्रम अवधिभर हामी सँगै रहने होला। त्यसै गरी हामीसँग जोडिनु भएको छ दल शाही ठकुरी जोडिराख्नु भएको छ, उहाँलाई जोड्न चाहे।
हार्दिक नमन, हार्दिक नमन।
नमन हजुर, कहाँदेखि जोडिनु भयो होला हामीसँग?
मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले प्रवासबाट जोडिएको छौँ र कार्यक्रम सायद आज हजुरको पहिलो कार्यक्रम हो जस्तो लाग्यो मलाई। एकदमै
हजुर।
स्रष्टासँग गफगाफ कम भन्दा पनि सिधै हजुरले हार्दिक नमन गरेर छोटो परिचय राखेर रचनातर्फ जानुहोस् भन्नुपर्छ, अनि छिटो स्रष्टाहरू जोड्न सकिन्छ। अब मैले यो हजुरलाई अनुरोध हो है फेरि।
ल धन्यवाद छ यहाँलाई प्रतिक्रिया दिनुभयो त्यसको लागि। हजुर म एकदम स्पन्दनमा आज पहिलो पटक आउँदैछु, कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनुहोला भनिराखेकी छु। ल हस्, हजुरको सिर्जना सुरु गर्न सक्नुहुन्छ।
म स्पन्दनको नियमित स्रष्टा हो। आज हजुरको यसमा पनि जोडिने सौभाग्य मिल्यो, कृतज्ञता रहेँ। मैले मेरो परिचय दिइसकेको छु, रचनातर्फै अगाडि बढ्नेछु, अनुमति दिनु होला है त।
ल अनुमति दिइसके, के सुनाउनुहुन्छ आज यहाँले हामीलाई?
मसँग कविता छ, भुजङ्ग प्रयास छन्दमा छ, अगाडि बढेँ है त।
ल हस् हजुर, सुरु गर्न सक्नुहुन्छ।
ल ला ल ल ला ला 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 ल ला ला। हिजोबाट रित्तो रहेको छ खल्ती, भएको छ तिम्रो कहाँनेर गल्ती। यही देशका छन् हजारौं थकाली, हियो छोप्न थाले ती धोती उचाली। हियो छोप्न थाले ती धोती उचाली। बनेको छ खोक्रो यहाँ राज्य हाम्रो, सबै थोक बेच्ने छ बानी नराम्रो। जिरे झार जस्ता जुगता हाल्छन्, सबै आज पैसा कतातिर फाल्छन्, सबै आज पैसा कतातिर फाल्छन्। कहीँ छैन यस्तो भएको विकास, बिना काम पैसा गरेछन् निकास। समाचार पढ्दा फियो नै चुटिन्छ, कुरा मात्र चुट्ने हजारौँ मुली छन्, कुरो मात्र चुट्ने हजारौँ मुली छन्। लुटेराहरूको छँदै छैन आशा, कहाँनेर खायौ गरौँला खुलासा। सिमाना हडप्ने छलो छिमेकी, गुडी मेट्न खोजे, गुडी मेट्न खोज्यौ अलङ्कार छेकी, गुडी मेट्न खोज्यौ अलङ्कार छेकी। म कविताको अन्तिम पद्यमा छु। कहाँसम्म होला यसो खेल चल्ने, कता भेटिएलान् मुली नै बदल्ने। बहाना सबैको तिरस्कार गर्ने, फुलाएर गुच्छा मिठो गन्ध छर्ने, फुलाएर गुच्छा मिठो गन्ध छर्ने, मिठो गन्ध छर्ने। हृदयदेखि आभार व्यक्त गरे है, गुनगुनाउने सौभाग्य दिनुभयो।
र धन्यवाद छ हजुर। आगामी श्रृङ्खला आगामी बसाइहरूमा पनि यस्तै यस्तै साहित्यिक रचनाहरू लिएर आउनुहुनेछ भन्ने आशा अनि अपेक्षा राखेका छौँ। नियमित श्रोता हो भनेर पनि भनिसक्नु भएको छ।
हस् हजुर,
अझै यस्तै प्रतिक्रिया दिनुहोला, किनभने म आज पहिलो बसाइमा छु, त्यति धेरै नआउन सक्छ, त्यसप्रति लागेको जिज्ञासा प्रतिक्रियाहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्न चाहन्छु है।
नयाँ नयाँ प्रस्तोता हुनुहुन्छ, सिक्नुहुन्छ बिस्तारै बिस्तारै, नयाँ प्रस्तुति हो, सिक्दै जानुहुनेछ। एकदमै भव्य भएको छ कार्यक्रम। अब सम्पूर्ण अझै पनि 14-15 जनाले निहालिरहनु भएको छ। मलाई गुनगुनाउने सौभाग्य प्राप्त गर्नुभयो, कृतज्ञता रहे र सम्पूर्ण प्रतिक्रिया दिनुहुने अग्रजज्यूहरूप्रति पनि ससम्मान व्यक्त गर्दै मैले पर्दा पछाडि रहने अनुमति मागे। शुभरात्रि, शुभ पल, शुभ साहित्य।
त्यसै गरी रामदेव बाजीले लेख्नु भएको छ, रिस उठेको छ मलाई, धुन नदिएर प्रस्तोता मिसले भन्नुभएको छ। धुन बज्दै थियो होला, भोलम सानो थियो होला, तपाईँहरू सुन्न सक्नु भएन होला, हजुरहरू बोलेकै सुन्न गाह्रो भइरहेको थियो भन्न चाहन्छु। नरिसाइदिनु होला है, जानी जानी नबजाएको होइन, हाम्रो नेटवर्कले त्यस्तै साथ दिइराखेको छैन, त्यस कारणले पनि हुन सक्छ सर, यसरी रिसाउने काम चाहिँ नगरिदिनु होला पनि भन्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ केशर बोहरा हुनुहुन्छ, उहाँलाई जोड्न चाहे। केशर बोहराजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमन बहिनी, हार्दिक नमन। आवाज के कस्तो आइरहेको जानकारी गराएँ। यता नेटले खासै काम नगरेका कारण आवाज
यता पनि त्यस्तै भइराखेको छ। हामीलाई त्यति नेटवर्कले साथ नदिएर कतिपय अवस्थामा हजुरहरूको आवाज सुन्न पनि एकदम कठिन परिराखेको छ मलाई पनि।
हजुर हजुर, आवाज आइरहेछ भनेपछि म वाचन गर्नेछु।
ठिक छ, आजको बसाइमा आइदिनु भयो, के सुनाउनुहुन्छ यहाँले हामीलाई?
म सुनाउँछु, गजल नै सुनाउँछु। ल हुन्छ, आरामै हुनुहुन्छ नि? ल ठिक छ है, म अब जान्छु कार्यक्रमतर्फ जान्छु।
एकदम आरामै भन्नुपर्छ। कहाँदेखि जोडिनु भयो होला यहाँ हामीसँग?
हजुर ल भन्छु, म सबै भन्छु। कार्यक्रम स्पन्दनका कुशल प्रस्तोता मेरी प्यारी बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोहरा, सुन्दर सुदूरपश्चिम अछाम जिल्ला, हालमा भारतको नासिकबाट बोल्दैछु। ल हुन्छ बहिनी, एउटा म गजल सुनाउने अनुमति चाहन्छु। एकदम राम्रो छ, बनिरहेको छ कार्यक्रम। हेलो,
हुन्छ, म आज यस स्पन्दनमा पहिलो पटक चलाउँदैछु। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्न चाहन्छु। हुन्छ, हस्, हजुरको रचना सुरु गर्न सक्नुहुन्छ है त यहाँले।
ल ल। काँधमा काँध तिमी ममा मिलाएर जाऊ, सानो परालको त्यान्द्रो हुँ हिलाएर जाऊ। काँधमा काँध तिमी।
सरी, जोडिनु भएको थियो, उहाँको कल काटिएको छ। सक्नुहुन्छ भने फेरि जोडिनु होला भन्न चाहन्छु। त्यसै गरी अघिदेखि भन्दै हुनुहुन्थ्यो मलाई जोड्नु भन्दै हुनुहुन्थ्यो, फेरि काटिएको छ, पुनः जोडिन सक्नुहुन्छ है त। नेटवर्कको समस्याले होला काटिसकेको छ, यदि सक्नुहुन्छ भने पनि फेरि जोडिन सक्नुहुन्छ भन्न चाहन्छु। अघिदेखि मलाई जोड्नुहोस् भन्दै हुनुहुन्थ्यो, मैले फेरि जोड्ने प्रयास गरिराखेकी छु। हामीबाट गइसक्नु भएको छ, उहाँलाई जोड्ने प्रयास गरिराखेकी छु, मैले कल जोडिरहेको छैन। त्यसै गरी हामी शान्ता भट्टराई जोडिनु भएको छ, उहाँलाई जोड्ने प्रयास गरिरहेकी छु। के हुन्छ, हामीलाई नेटले साथ दिन्छ या दिँदैन। शान्ता भट्टराई पनि फेरि कटिसक्नु भएको छ, हामीलाई नेटको समस्या छ, जोड्न एकदम गाह्रो भइरहेको छ। कृपया शान्ता भट्टराईज्यू फेरि जोडिनु होला हामीसँग, अघि कट्यो। कृष्ण बोहराज्यू हजुर पनि सक्नुहुन्छ भने हजुरको रचना सुनाउनको लागि पुनः जोडिन सक्नुहुनेछ भन्न चाहन्छु। शान्ता भट्टराईज्यूलाई म जोड्ने प्रयास गरिरहेकी छु, हेरौँ नेटले साथ दिन्छ या दिँदैन।
हजुर नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ यहाँलाई कार्यक्रममा।
आरामै हुनुहुन्छ मिस?
हजुर एकदमै आरामै छु। अनि हजुरलाई कस्तो छ? खानापिना त भयो होला है?
भइसक्यो मिस, अघि भइसक्यो। अब म शान्ता भट्टराई, उर्लाबारी 4 आइतबारे मोरङबाट।
हजुर, कस्तो सुनिँदैछ कार्यक्रम यहाँलाई? म चाहिँ आज स्पन्दनमा पहिलो पटक चलाउँदैछु।
एकदमै राम्रो भइरहेछ मिस। अघिदेखि म सुनिरहेको छु, एकपल्ट बिचमा कट्यो, ल आज म हुस्सिनै पऱ्यो भन्ने लागेको थियो, तर पाएँ अहिले। मेरो सानो कविता छ, कविताको शीर्षक
मैले जोड्ने प्रयास गरिराखेकै थिएँ, हजुरको कल काटिरहेको थियो। ठिक छ, आज हाम्रो कार्यक्रममा आइदिनु भयो, के सुनाउनुहुन्छ यहाँले हामीलाई?
हजुर मेरो सानो कविता छ, कविताको शीर्षक छ हामी नेपाली एक हौँ भन्ने कविता
हुन्छ, सुरु गर्न सक्नुहुन्छ है त।
हुन्छ। पहाडे र मधेसी नभनौँ है कसैले, पहाडे र मधेसी नभनौँ है कसैले, हामी नेपाली एक हौँ भन्ने गरौँ सबैले, हामी नेपाली एक हौँ भन्ने गरौँ सबैले।
हामीले चढ्दा पुग्ने पनि एउटै छ हिमाल, हामीले चढ्दा पुग्ने पनि एउटै छ हिमाल। हामीले टेक्ने धरती यो हाम्रो देश नेपाल, हामीले टेक्ने धरती यो हाम्रो देश नेपाल। रुँदा आउने आँसु उस्तै हुन्छ, रुँदा आउने आँसु उस्तै हुन्छ, काट्दा बग्ने रातो रगत उस्तै हुन्छ, काट्दा बग्ने रातो रगत पनि उस्तै हुन्छ। जात र जाति भाषा भाषा त भगवानकै सृष्टि हो, जात र जाति भाषा त भगवानकै सृष्टि हो। आखिर हाम्रो एउटै एउटै छ यो हेर्ने दृष्टि हो, आखिर हाम्रो एउटै त छ हेर्ने दृष्टि हो। पहाडे र मधेसी नभनौ है कसैले, पहाडे र मधेसी नभनौ है कसैले, हामी नेपाली एक हौँ भन्ने गरौँ सबैले, हामी नेपाली एक हौँ भन्ने गरौँ सबैले। हस्त साहित्य, जय साहित्य, जय स्पन्दन। शुभरात्रि भन्न चाहन्छु। मलाई जोड दिनुभएकोमा हार्दिक हार्दिक नमन, सम्पूर्ण मेरो हार्दिक हार्दिक नमन अर्पण गर्न चाहन्छु भन्दै बिदा माग्दैछु।
ल धन्यवाद सँगै हार्दिक आभार प्रकट गर्न चाहन्छु म्याम हजुरलाई। आगामी बसाइहरूमा पनि हजुरका यस्तै यस्तै साहित्यिक रचनाहरू लिएर हामी कहाँ जोडिनुहुनेछ भन्ने पूर्ण आशा अनि अपेक्षा राखेका छौँ। आजको बसाइबाट भने छुट्टिन्छौँ। हजुरको बाँकी पल सुखमय बितोस्, शुभ सपनी सँगै मिठो निदरीको कामना गरे। अब हामी कार्यक्रमको नितान्त अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कृपया हामीसँग जोडिनु भएका कुनै हजुरहरूले यस्तै सुनाउन चाहेका साहित्यिक रचनाहरू कतै फेरि जोडिन नपाउनु भएर छुट्न सक्छ, कृपया सक्नुहुन्छ भने छिट्टै नै जोडिदिनु होला भन्न चाहन्छु। हामीसँग कुनै पनि उपस्थिति देखेन, जोडिनु भएको छैन। आजको बसाइबाट म कार्यक्रम प्रस्तोता बिमला के सि पनि बिदा भएर जाने अनुमति चाहन्छु। विशेष धन्यवाद कार्यक्रम स्पन्दनका सम्पूर्ण एडमिनहरू लगायत लोचन फुलको थुङ्गा दादा हजुरलाई पनि विशेष धन्यवाद। अझ विशेष धन्यवाद हामीसँग जोडिनु भयो, तपाईँलाई पनि धन्यवाद छ। आफ्नो रचनाहरू सुनाउनको लागि हामीसँग जोडिनु भयो, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरू, आगामी श्रृङ्खलाहरूमा पनि हजुरका यस्तै यस्तै रचना लिएर हामी कहाँ जोडिन सक्नुहुनेछ पनि भन्न चाहन्छु। जसले हामीलाई हेरेर बस्नुभयो, म चाहिँ यस स्पन्दनमा आज पहिलो पटक कार्यक्रम चलाउँदैछु। कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रियाको आशा अनि अपेक्षा राखेको छु। राम्रोलाई राम्रो भनिदिनु होला, नराम्रोलाई नराम्रो भनिदिनु होला, किनभने नराम्रोलाई राम्रो भनिदिनु भयो भने भोलि हामी हिँड्ने बाटो, हामी जाने बाटो गलत मार्गतिर पनि जान सक्छौँ। भर्खरै सिक्दै गरेको नवसर्जकको हजुरहरू जस्तैको माया ममता साथ समर्थनको आवश्यकता छ भन्न चाहन्छु। र सम्पूर्णलाई धन्यवाद। जाँदा जाँदै रातिको समय छ, कोही बिरामी हुनुहुन्छ औषधि खान छुट्ला, भोलि कतैको महत्त्वपूर्ण यात्रा तय गर्दै हुनुहुन्छ, भोलि त्यहाँ लैजानुपर्ने केही महत्त्वपूर्ण सामग्री, केही महत्त्वपूर्ण कागजातहरू छुट्न सक्छन्। कृपया हजुरले तयारी पारिदिएको झोला एकपटक चेक गरिदिनु होला। र गाउँघरतिर रहनुहुने किसानी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, गोठमा रहेको गाई भैँसी लालाबालाहरू राम्रोसँग बाँध्नु भयो कि नै त्यसलाई पनि निहालिदिनु होला। गोठको ढोकाहरू राम्रोसँग बन्द नगरेको हुन सक्छ, त्यसलाई पनि निहालिदिनु होला। र बर्खाको समय छ, घर वरपरको मौसमको अवस्था त्यस्तो अवस्था एकदम नराम्रो हुन सक्छ, कति बेला के हुन्छ त्यो पनि भन्न सकिँदैन। एकपटक त्यसलाई पनि निहालिदिनु होला, किनकि हजुरलाई रातमा कुनै पनि खालका समस्याहरू नआउन् भन्न चाहन्छु। र भान्सा कोठामा रहेको ग्यास स्टोभहरू, चुलो दाउराको चुलोहरू आगो राम्रोसँग ननिमेको हुन सक्छ, कृपया त्यसलाई पनि एकपटक निहालिदिनुहोला। तपाईँलाई कुनै खालका समस्या आउन सक्छन्, त्यसबाट पनि सुरक्षित रहनुहोला भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता बिमला केसी आज्ञा चाहन्छु। हजुरहरूको बाँकी पल सुखमय बितोस्, सम्पूर्णलाई मिठो निदरीसँगै शुभ सपनीको कामना गर्न चाहन्छु। जय स्पन्दन, जय साहित्यिक यात्रा। हजुरको साहित्यिक यात्रा सफल सुखमय बितोस्, हामीलाई साथ समर्थन दिँदै गर्नुहोला भन्न चाहन्छु।